त्यही हो, अगाडिको एक नम्बर जस्तै तपाईहरुले सेतो पृष्ठभूमिमा रातो रङले लेखेको यो चुनाव चिन्ह, उम्मेदवारको चिन्ह पाउनुहुन्छ र तपाईले खोजेको, तपाईले रोजेको, तपाईको भविष्य र तपाईको सन्ततिको भविष्यलाई डोर्याउन सक्ने उम्मेदवारलाई तपाईले छाप लाउनुहुनेछ यो चिन्हमा र पट्याएर लतपत नहुने गरी लाएर तपाईले यो रातो कलरले रङले लेखेको 3 नम्बरमा तपाईहरुले खसाल्नुहुनेछ। त्यसपछि चारौं नम्बरमा अब तपाईहरु प्रदेश सभा सदस्य समानुपातिक, जस्तो प्रत्यक्षमा पनि समानुपातिक रह्यो र यो प्रदेश सभामा पनि समानुपातिक रह्यो र तपाईहरुले आउनुहुन्छ। र यसरी नै यो जसरी तपाईको पहिलो कालो भेट्नुभयो त्यस्तै सेतो पृष्ठभूमिमा कालो चिन्ह भएको यो चुनाव चिन्ह भेट्नुहुन्छ। तपाईहरुले यसमा आफूलाई मनपर्ने पार्टीलाई छाप लाउनुहुन्छ र तपाईहरुले आफू नेपाली भएको जानकारी र आफूले म नेपाली हो भन्ने गर्वसाथ तपाईहरु चुनाव त्यो क्षेत्रबाट बाहिरिनुहुन्छ। ल अब मैले यति भने र भविष्यमा फेरि हामी यो कुरा सिकाउँदै जानेछु। र दीपक, अब म कार्यक्रमलाई यति पनि ढिलो नगरी म आजको कार्यक्रम अगाडि बढाउन अनुमति माग्छु। ए भाइ, अब यसलाई यहाँ राख। मान्छे भयो।